गुड मर्निङ, नमस्कार। खै केही नभनौँ नबोलौँ भन्दा पनि बोल्नै पर्ने कुरा हुन्छ र मैले पनि विगत केही हप्ता अघि सम्माननीय मुख्यमन्त्री पीएस तामाङज्यू अलिकति उहाँ सिकिस्त बिमार हुनुहुन्थ्यो र उहाँलाई उहाँको स्वास्थ्य लाभ होस् भनेर मैले पनि उहाँलाई कामना गरेको थिएँ अनि उहाँ स्वास्थ्य लाभ हुनुभयो र स्वास्थ्य लाभ भइसके पश्चात उहाँको कुरा सुनेर विशेष कुरा चाहिँ के हो भन्दाखेरि नानीहरूलाई जुन स्कलरसिपहरू, जो डक्टर पढ्ने, इन्जिनियर पढ्ने अनि पाइलटहरू पढ्ने यहाँहरूको बारेमा उहाँले भनिरहनु भएको थियो। मलाई सबैभन्दा सुर्ता चाहिँ आफ्नो परिवारभन्दा पनि त्यो नानीहरूको सुर्ता लाग्यो भनेर उहाँले भन्नुभयो। हो, सही कुरा हो, मानवताको नातामा त्यो कुरा गर्न मिल्छ, सही कुरा हो। तर उहाँले त्यो त्यतिकै मान्छेको भावनासँग खेल्ने कुरा गरेको सुन्दा चाहिँ वास्तवमा सत्यता चाहिँ के हो त्यो चाहिँ जनताले आज बुझ्नुपर्छ भन्ने कुरा उहाँको कुरालाई लिएर म बोल्न गइराखेको छु। अनि एउटा कुरा चाहिँ आज सिक्किमे जनताले तपाईँहरूले पनि थाहा गर्नुपर्छ, जति पनि हाम्रो सिक्किमबाट पाइलट, डक्टर, इन्जिनियरहरू पढ्दैछ त्यो चाहिँ उहाँको ग्रेसले होइन। यति कुरा चाहिँ तपाईँहरूले जान्नुपर्छ, त्यो उहाँको व्यक्तिगत एफर्ट होइन, उहाँको व्यक्तिगत पैसा, उहाँको बाबुको पैसा दिएर पढ्न पठाएको होइन। त्यो नानीहरू चाहिँ निट सेलेक्सन भएर हरेक कुरोमा इलिजिबल, क्यापेबल स्टुडेन्टहरू भएर उहाँहरूले पाएको हो। अनि त्यो चाहिँ उहाँहरूको राइट्स हो, अधिकार हो। यदि उहाँले त्यसरी फेभर गर्दा हुन्छ, उहाँले त्यसरी जसलाई पाए त्यसलाई पठाउँदा हुन्छ भने त सिक्किमको सबैजनालाई पढाउँदा भयो नि हौ। उहाँले सबैजनालाई पाइलट पठाउँदा भयो, जोसुकैलाई डक्टर पढ्नु पठाउँदा भयो, त्यस्तो हुँदैन नि। अनि सिक्किमे जनताले पनि यो कुरा बुझ्नुपर्छ, ओहो हाम्रो सिएम साहब त कति साह्रो सोच्नु भएको, कति साह्रो माया गर्नुभएको, त्यस्तो होइन है। तपाईँहरूले यति कुरा चाहिँ बुझिराख्नुहोस्, त्यो उहाँको फेभरले हुने कुरा होइन। यदि हुन्छ भने पनि तपाईँले बरु चाहिँ यस्तो मेकानिजम तयार गर्नुहोस्, भोलि तपाईँ हुँदा पनि तपाईँ नहुँदा पनि अर्को कोही पनि आउँछ भनेदेखि हाम्रो नानीहरूले त्यतिकै स्कलरसिपमा त्यतिकै पढ्न पाइराखोस्। त्यो एजुकेसन राइट्स हो त्यो नानीहरूको। त्यो कहाँ एउटा मुख्यमन्त्रीले फेभर गर्दा हुने, उसको दया र कृपामा हुने कहाँ हो त? त्यो त उसको व्यक्तिगत, त्यो नानीको क्षमताको उसको अधिकार हो। यी कुरालाई चाहिँ तपाईँहरूले बुझ्नुपर्छ सिक्किमे जनताले। यसलाई चाहिँ तपाईँहरूले मिसइन्टरप्रेट नगरेर त्यसलाई गलत नबुझ्नुहोस् है। आज मैले मेकानिजम कुरा गरेँ, मैले एउटा सिस्टम हुनुपर्छ, सिस्टम पो तयार हुनुपर्छ त भनेर भनेको कुरामा सानो उदाहरण तपाईँले बुझ्नुपर्छ, म तपाईँलाई दिन माग्छु। आज भारतमा गरिबभन्दा गरिब निम्न वर्गको तल स्ट्रिटतिर जोहरूको घर पनि छैन, उनीहरू त्यो फ्लाइओभर मुनितिर सुतेर बस्नेहरूले पनि आज नेग्रामा काम गरेर उनीहरूले आनासुकी पेट पाला गर्दैछ, एक छाक भात खाँदैछ परिवारले। त्यो के कारणले गर्दा हो? मनरेगा भन्ने सिस्टमले गर्दा हो। त्यो मनमोहन सिंहले, काङ्ग्रेस गभर्मेन्टले विगत समयहरूमा उहाँहरूले त्यो काम गरिराखेको थियो र आज पनि गरिब मान्छेहरूले त्यो थोरै प्रधानमन्त्री घुमेर, प्रधानमन्त्री घर घर डुलेर दिएको हो। त्यो त सिस्टम, त्यो त मेकानिजम त्यस्तो तयार गरेको थियो र त आज सिक्किमको कुना कुना गाउँमा तल्लो तहमा भएको मान्छेहरूले पनि आज जब कार्ड बनाएर उसले त्यो अन्तर्गत कमसेकम 5 किलो चामल कोही बेला दोकानबाट उठाउने पैसा हुँदैन, त्यतिखेर पनि मनरेगाले काम गरिरहेको छ। त्यो हो मेकानिजम, त्यो हो सिस्टम। त्यो चाहिँ एउटा डिपार्टमेन्टमा तपाईँहरूले डिपार्टमेन्टल एउटा मेकानिजम पो तयार गर्नुपर्छ त। भोलि मुख्यमन्त्री तल माथि केही कसै हुँदा पनि त्यस्तो त नहोस्, त्यस्तो होस् भनेको होइन, त्यस्तो हुँदा पनि त्यो नानीहरू निरन्तर पढेर आउनु सक्नुपर्छ, तिनीहरू मात्र होइन। अनि भविष्यमा यो एसकेएम सरकार हुँदा नहुँदा पनि तपाईँको त्यो नानीहरूले त्यतिकै उनीहरूको पढ्ने हक र अधिकार न्याय पाउनुपर्छ। त्यो पो हो त जस्टिस, त्यो हो मेकानिजम भनेको। त्यस कारणले गर्दा मलाई बडा माया लाग्यो, सिएम साहब ठिकै छ, उहाँलाई बधाई छ, उहाँलाई कामना छ, उहाँ ठिक हुनुभयो। तर उहाँले गलत भावनासँग, जनताको गलत भावनासँग खेलिराखेको कुरा सुन्दा चाहिँ जनताले पनि आज सारा सिक्किमको मान्छेले पनि तपाईँहरूले बुझ्नुपर्छ। आज जुन चाहिँ एसपिसिएसको जो रिजल्टले गर्दा आज हाम्रो भाइ बहिनीहरू आज त्यसै सुसाइड गरेको छैन, त्यतिकै डिप्रेसनमा गएको छैन, त्यतिकै नाना बाँधी कुराहरू खाने लतमा परेको छैन। यो सबै चाहिँ व्यवस्था साँच्चै नै लथालिङ्ग छ हजुर हो। यस कारणले गर्दा तपाईँहरूले बुझ्नुपर्छ। मैले पहिला पनि भनेको थियो, मैले भनिराखेको थिएँ, when a clown moves into a palace he doesn't become a king, rather that palace becomes a circus. आज साँच्चै सिक्किमको अवस्था चाहिँ such thing is happening in our society, in the state, in every sector, in our practical life. हाम्रो डेली लाइफमा we are facing such hazard, सब केओस, कुनै पनि कुरो साँच्चै भनेको राम्रोसँगले भइराखेको छैन। यो कुरोले गर्दा अब तपाईँ हामी साँच्चै जागरुक भएर अगाडि निस्किनु पर्नेछ। एक्लै एक्लै यहाँ फेसबुकमा कराएर पनि केही काम हुनेवाला छैन। यस कारणले गर्दा अब तपाईँहरू आउनुहोस् मञ्चमा। सिटिजन एक्सन पार्टी मात्र यस्तो पार्टी हो जसले चाहिँ सरकारमा आउनुभन्दा अगाडि नै हामी सरकारमा यदि जनताले आशीर्वाद दियो भने हामी के गर्छौँ भन्ने कुरा चाहिँ स्पष्ट क्लियर छ। हामीले ढाँटेको छैनौँ, हामी अझै पनि ढाँट्दैनौँ। तपाईँहरूले हामीलाई जिताउनै पर्छ, तपाईँहरूले हामीलाई भोट दिनै पर्छ भनेर हामी ढाँट्दैनौँ, हामी सत्य बोल्छौँ। त्यस कारणले गर्दा अफकोर्स सत्यलाई टाइम लाग्छ, तर सत्यको विजय हुन्छ। यसकारण तपाईँहरूले यी कुराहरू बुझ्नुहोस्। फेरि पनि म अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।